तपाईहरुलाई थाहा छ कि छैन युट्युबमा अहिले सबै क्रिएटरहरुको चाहिँ भ्युजहरु डाउन भइरहेछ। युट्युबमा यस्तो प्रब्लम आइरहेछ जुन प्रब्लम गर्दाखेरि सबै क्रिएटरहरुको चाहिँ भ्युज डाउन भइरहेछ। सायद तपाईले पनि चेक गर्नुभएको छ छैन, तपाईको च्यानलमा पनि तपाईको भ्युज पहिला भन्दा कम आएको छ होला। पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ जुन भिडियोमा तपाईले चाहिँ हेर्नुभएको छ होला कि तपाईहरुको भ्युजहरु अब बढ्नेछ भनेर, तर त्यो चाहिँ अहिले चाहिँ बढ्नुको साटो तपाईको चाहिँ घटिरहेको छ। किनकि अहिले एआई मार्फत, जुन एआई मार्फत तपाईको चाहिँ यो अटो डबिङ भन्ने एउटा सिस्टम ल्याएको थियो, त्यो डबिङ चाहिँ तपाईको चाहिँ अहिले त्यो एआई डबिङ चाहिँ राम्ररी काम गरिरहेको छैन। त्यसैले तपाईँ चाहिँ प्रायः चाहिँ धेरै क्रिएटरहरूको चाहिँ भ्युजहरू डाउन भइरहेछ। आखिर यो प्रब्लम कसरी भएको त त्यो पनि तपाईँलाई चाहिँ देखाउने छु र यसको सोल्युसन के हो त त्यो पनि तपाईँलाई अन्तिममा देखाउने छु। त्यसैले तपाईँको पनि भ्युज डाउन भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। जुन फङ्सन तपाईँको च्यानलमा चाहिँ अटो डबिङ भएको छ भने त्यसलाई हामीले कसरी एनेबल गर्ने त त्यो कुरा पनि देखाउनु। त्यसैले तपाईँले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँको पनि च्यानलको भ्युज डाउन भएको छ भने पक्कै यो भिडियोलाई हेर्दै गर्नुहोला। रिसेन्टली अहिले चाहिँ युट्युबमा चाहिँ सबै क्रिएटरहरूको चाहिँ भ्युजहरू चाहिँ डाउन भइरहेछ। जुन बिटा भन्ने एउटा एप्लिकेसनबाट चाहिँ युट्युबले चाहिँ सबै क्रिएटरहरूमा चाहिँ त्यो सिस्टम चाहिँ लागू भएको थियो, तर त्यो लागूले गर्दाखेरि चाहिँ धेरै क्रिएटरहरूको भिडियोहरूमा त्यस्तोहरू चाहिँ सिस्टम लागू भइसकेको छ। तर धेरैको त्यस्तो सिस्टमले गर्दाखेरि धेरै नै अटो डबिङले गर्दाखेरि चाहिँ जुन भाषामा डबिङ हो त्यो भाषा नभएर अन्तै इङ्ग्लिस भाषामा त्यो चाहिँ डबिङ भइरहेको थियो, त्यो चाहिँ अटोमेटिक भइरहेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै क्रिएटरहरूको चाहिँ भ्युजहरू डाउन भइरहेछ। यो कस्तो खाले प्रब्लम हो तपाईँलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ जस्तै एउटा भिडियो चाहिँ यहाँ एउटा भिडियोमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी, ल हेर्नुहोस्,
तो ये है सैमसंग गैलेक्सी S24 FE, जो कि लॉन्च हुआ था 60,000 रुपए में, परंतु अभी फ्लिपकार्ट की 7 साल ले ले सेल चल।
यो हेर्नुहोस्, यो चाहिँ तपाईँको अहिले हिन्दीमा भइरहेछ भने यो अटोमेटिक यो चाहिँ हिन्दीमा बोलिरहेछ। तर यसलाई हामी चाहिँ ट्रान्सलेसन गर्नु भने जस्तै यहाँ तपाईँ यहाँ सेटिङमा जानुभयो भने, यो सेटिङमा जानुभयो भने तपाईँले चाहिँ सेटिङमा गएर तपाईँले ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ अटो ट्र्याक छ, यहाँ हेर्नुहोस्, यो अटो ट्र्याकमा तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गर्दा यसरी यसमा ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ लेखिरहेको छ, हेर्नुहोस् यहाँ इङ्ग्लिस भनेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको चाहिँ हेर्नुहोस् यसरी तपाईँको चाहिँ ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस्,
Which this phone is available for just 34,999 rupees. Now I know that many of you will have this dilemma that brother, how does the battery of this phone
ल हेर्नुहोस्, यसरी चाहिँ अटोमेटिक तपाईँको चाहिँ अहिले चाहिँ यो एआई मार्फत चाहिँ यो चाहिँ काम गरिरहेछ। यो चाहिँ एआईले नै बोलिरहेछ, तर त मान्छेले यसरी चाहिँ अटोमेटिक कसैको भिडियोमा चाहिँ यसरी अटो जेनेरेटेड भइरहेछ इङ्ग्लिसबाट। त्यसैले तपाईँ धेरै मान्छेले त्यस्तो भिडियोहरू चाहिँ नबुझेर त्यसलाई चाहिँ काटिदिइरहेको हुन्छ, किनकि धेरै मान्छेले इङ्ग्लिस त आउँदैन। त्यसैले तपाईँहरूले चाहिँ यसरी बोल्दाखेरि चाहिँ धेरैको भ्युजहरू चाहिँ डाउन भइरहेछ, किनकि मान्छेले बुझ्दै बुझ्दैन, अटोमेटिक यसरी सिलेक्ट भएर चाहिँ यो अहिले जुन चाहिँ अहिले चाहिँ तपाईँको बिटा भन्ने एउटा एप्लिकेसनबाट चाहिँ यसरी एआई मार्फत यसरी बोलिरहेछ। यसैले गर्दाखेरि यो सिस्टम चाहिँ खराब भइरहेछ, किनकि यो सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ राम्रो तरिका युज भएको छैन। तर धेरै क्रिएटरहरूमा यस्तो खाले चाहिँ लागू भइसकेको छ, त्यसैले धेरै क्रिएटरहरूको पनि भ्युज डाउन भइरहेछ, किनकि नहुने ठाउँ पनि यसले चाहिँ युज गरिरहेछ। त्यसैले गर्दाखेरि भ्युजहरू डाउन भइरहेछ। र तपाईँको च्यानल पनि यस्तो खाले सेटिङ भएको छ भने तपाईँले कसरी अफ गर्न सकिन्छ त? किनकि तपाईँको यस्तो सिस्टम अटोमेटिक तपाईँको सिस्टम यसरी लागिरहेछ भने तपाईँलाई पक्कै गाह्रो हुनसक्छ र तपाईँको च्यानलको पनि भ्युज डाउन हुनसक्छ। त्यसैले तपाईँले यसलाई चाहिँ हामीले चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। हुनसक्छ यो अहिले त ठिक छ, तर पछिको दिनमा तपाईँले चाहिँ यो फिचरले पनि धेरै नै मद्दत गर्नेछ। तर अहिले चाहिँ हामीले चाहिँ किनकि अहिले पूर्ण रूपमा चाहिँ लागू भएको छ, त्यसैले तपाईँले चाहिँ यो सिस्टम तपाईँले बन्द पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ यहाँ जान सक्नुहुन्छ र यसलाई हामी कसरी बन्द गर्न सकिन्छ त? यसको लागि तपाईँले सबभन्दा सुरु हामीले गुगल क्रोम जान सक्नुहुन्छ। गुगल क्रोम गर्दा तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नु, त्यसपछि हामी यहाँ youtube.com लेख्न सक्नुहुन्छ। यसरी youtube.com यसरी लेख्नुहोस्, यसरी .com लेख्न सक्नुहुन्छ। त्यसपछि सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले यसरी खुल्नेछ, या तपाईँको हेर्नुहोस् यसरी, या तपाईँको त यस्तो खुलेन भने तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 3.com जान सक्नुहुन्छ। 3.com गर्दा तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप साइडमा तपाईँको टिक लगाएको छ भने तपाईँले टिक लाउन सक्नुहुन्छ। त्यसपछि मात्रै तपाईँको चाहिँ यसरी डेस्कटप बोर्ड खुल्छ, नत्र भने तपाईँको यसरी खुल्दैन। त्यसैले तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ लोगोमा जान सक्नुहुन्छ। लोगोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओकेमा गर्नुहोस्, यसरी ओके गर्नुहोस्। त्यसपछि हामी यहाँ युट्युब स्टुडियोमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, यसरी खुल्छ। त्यसपछि तपाईँले तल गएर तपाईँले चाहिँ यहाँ सेटिङ हेर्न सक्नुहुन्छ। तपाईँले सेटिङमा तपाईँले जान सक्नुहुन्छ। सेटिङमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ अपलोड डिफल्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ एडभान्स सेटिङमा तपाईँले ओके गर्न सक्नुहुन्छ। तल गएर तपाईँले चाहिँ थोरै तल गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ अटो डबिङमा तपाईँले चाहिँ ओके गर्न, अटो डबिङ भन्ने तपाईँ सिस्टम छ, त्यसमा तपाईँले चाहिँ टिक लागेको छ। त्यो टिक लाउन तपाईँले चाहिँ जुन टिक लाग्छ, टिक लाउँदाखेरि तपाईँले यसरी हेर्न सक्नुहुन्छ, किनकि यसले गर्दाखेरि तपाईँको चाहिँ यसले गर्दा तपाईँको चाहिँ अटो डबिङ भइरहेको छ। त्यसैले यसलाई हामी चाहिँ क्लोज गर्नुपर्छ, किनकि यस्तो हुन्छ। हेर्नुहोस् यसरी तपाईँको चाहिँ यो जुन अन हुँदाखेरि चाहिँ तपाईँको यहाँ अन छ भने तपाईँको यसरी चाहिँ इनेबल भएको हुन्छ। तपाईँलाई यसलाई चाहिँ हामी चाहिँ अफ गर्नुपर्ने हुन्छ। यसरी अफ गरेर तपाईँले चाहिँ तल गएर तपाईँले चाहिँ यहाँ सेभ गर्नुपर्ने हुन्छ। तल गएर यो ठाउँमा गएर तपाईँले चाहिँ सेभ गर्नुहोस्। र यसरी तपाईँले सेभ गर्दाखेरि तपाईँको चाहिँ यो फिचर तपाईँको चाहिँ अफ हुन्छ र पछिको दिनमा तपाईँलाई चाहिँ सजिलो हुनसक्छ।
र पछि दिनमा चाहिँ यो चाहिँ फ्युचर पनि तपाईँलाई चाहिँ युज हुने नै हो, तर अहिले चाहिँ जुन अहिले तत्कालको लागि तपाईँलाई चाहिँ यसलाई चाहिँ हामी अफ गर्नुपर्ने हुन्छ, किनकि यो सिस्टम अहिले चाहिँ पूर्ण रूपमा लागू भएको छैन। किनकि अहिले यस्तो बिटा भन्ने एउटा एप्लिकेसनले गर्दाखेरि चाहिँ यो सिस्टम चाहिँ अटोमेटिक लागू भइरहेछ र एआई मार्फत नै यो कुराहरू चाहिँ बोलिरहेको हुन्छ। त्यसैले तपाईँलाई चाहिँ यस्ता कुराहरूबाट तपाईँले चाहिँ अलग राख्नुपर्ने हुन्छ, किनकि अहिले हाम्रो सिस्टम पूर्ण रूपमा लागू भएको छ। त्यसैले हाम्रो चाहिँ च्यानलमा यस्तो सिस्टम आयो भने हाम्रो भ्युजहरू डाउन भइरहेको छ। यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ अटो डबिङलाई तपाईँले चाहिँ अफ गर्न सक्नुहुन्छ। पछिको दिनमा तपाईँलाई यो चालु भयो भने पक्कै तपाईँले फेरि पनि यसलाई एनेबल गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले यसलाई चाहिँ हामी अफ गरेर तपाईँले चाहिँ अहिले काम गर्नुहोस्। यसरी नै सजिलो तरिकाले तपाईँले अफ गरेर तपाईँले चाहिँ च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई इन्क्रिज गर्दै गर्नुहोस्। पछिको दिनमा पक्कै पनि यो सिस्टम फेरि लागू भएपछि तपाईँलाई चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब गर्नु नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ। धन्यवाद।